नभएको जात्रा हाडी गाउँमा भनेको त सुन्नु भएको होला नि हजुरहरूले। त्यस्तै गर्न थाले हाम्रा महिला दिदीबहिनीहरूले। प्रेग्नेन्ट हुन्छन्, आफूलाई थाहा हुन्छ, त्यो किट शुद्ध देखाउन पछि हट्दैनन् क्या। अनि ठिक छ, त्योसम्म त ठिक छ होइन। अनि महिनै दिनदेखि अगाडि नि उनीहरूलाई गाह्रो हुन्छ, अब महिना दिन लाग्यो है भनिसकेपछि ओहो यता पनि दुख्छ, यता पनि दुख्छ, यता पनि दुख्छ, लौ न बुढो मेरो त खुट्टामा तेल लगाइदिनु, लौ न बुढो मेरो ढाडमा त तेल लगाइदिनु। महिनै दिनबाट नाटक सुरु हुन्छ। हिजो अस्तिसम्म काम गरेको प्रेग्नेन्ट छु भनेर थाहा नहुँदासम्म मजाले काम गरेका मान्छे प्रेग्नेन्ट छु भनेर थाहा पाइसकेपछि नि यसरी रेस्ट, बेड रेस्ट गर्नुपर्ने अरे क्या, त्यो बच्चालाई असर पर्छ अरे। महिनै दिनदेखि धेरै उँभो पनि जानु पर्दैन क्या, महिनै दिनदेखि गाह्रो भइसकी जान्छ क्या। अनि 2-3 महिना लाग्न थाल्छ नि, अनि भुँडी देखाउन थाल्छन् है सामाजिक सञ्जालमा, ओहो हेर्नुहोस् त मेरो बेबी कस्तो छ तिमीलाई, सामाजिक सञ्जालमा। त्यति मात्र गरेका भए त हुन्थ्यो नि। अनि यहाँनिर आँखो बनाइदिँदा रहेछन् क्या भुँडीमा, अनि यहाँ नाक, अनि त्यसो फर्लाक्क फर्काएर अनि भुँडी देखाएको छ। अनि 8 महिना पछाडि दही चिउरा खुवाउने अरे, फेरि दही चिउरा मात्र खुवाए आफ्नो परिवारसँग यसो रमाइलो गरे त हुन्थ्यो नि, होइन सानसानो खालको पार्टी नै दिनुपर्ने अरे। अनि 9 महिना लागेपछि फोटो सेसन गर्दा फेरि ससुराले पनि यसो गरेर छोइदिनु पर्ने क्या, यो पोजिसनमा यसो गरेर, सासूले पनि यसो गरेर छोइदिनु पर्ने, बुढोले यहाँनिर चुम्मा खानुपर्ने फोटो खिच्दा पोज। अनि त्यो फरक जस्तो लाउँदा रहेछन्, अनि कट्टु लगाएको हुन्छ, ती सासू ससुरा हुन्छन्, ती संसारकाले हेरिरहेका हुन्छन्। फेरि त्यो फोटो खिचेर नहाल्नु नि फेसबुक उदीतिर, उनीहरूलाई नहाली हुँदैन, देखाउनु परेको छ नि त, विकृति देखाउनु परेको छ क्या, सिकाएको क्या। हुनेले गर्दा त ठिकै छ, नहुनेलाई असर पर्छ नि त, रहर लाग्छ सबैलाई, मान्छे हौँ हामी, फलानाले गरो उसले गरो मलाई पनि गर्न मन लाग्छ भन्ने हुन्छ नि त। अनि पेन्टी लाएर पुरै यसो गरेर छड्के बनाएर सबै पेट देखाएर फोटो सेसन गर्नुपर्ने अरे। अनि 10 महिना लागेपछि अनि छोरा छ कि छोरी छ भनेर यसरी नदेखाइ नहुने अरे। अनि जन्मिसकेपछि त झन् त्यो शरीरले केही नै गर्दैन नि, 4 वर्षसम्म 6 वर्षसम्म सुत्केरी नै हुनुपर्ने अरे क्या उनीहरू। अचम्म होइन, हाम्रा हजुरआमाका पालामा दुई जिउकी छन् अरे भनेको नि पछि थाहा पाइन्थ्यो क्या, लाज हुन्थ्यो अरे हजुरआमाहरूलाई, आफ्नो भुँडी कसैले देख्छ कि भनेर पटुकाले बान्थे अरे क्या। जति भुँडी ठुलो हुँदै गयो नि, ओहो फलानाले देखो कि तिलानाले देखो कि भनेर अलि पटुकाले नि बेर्थे अरे क्या, त्यो बुढी कसैले नदेखोस् भनेर। त्यस्तो समय पनि थियो। अहिले मेरो भुँडी कसले हेर्देका छन् कि छैनन्, हेरिदिनु पर्यो भनेर नि देखाइ देखाइ हिँड्ने समय पनि आएको छ। एउटा उखान छ नि, हग्नेलाई भन्दा देख्नेलाई लाज भने जस्तै क्या, ठ्याक्कै त्यस्तै गर्न थालिरहेछन् हाम्रा दिदीबहिनीहरूले। मलाई सबै ठिक लाग्छ होइन, तर त्यो सासू ससुरालाई यसरी पोज दिनु र त्यो श्रीमानलाई यसरी यहाँ चुम्मा खुवाउनु अनि त्यो अन्डरवेयर लाएर फोटो सेसन गर्नु पिटिक्कै मन पर्दैन मलाई। तपाईँहरूलाई कस्तो लाग्छ? मलाई चाहिँ मन पर्दैन। राधे राधे।